नमस्कार, म असल गैरे। आज म हजुरहरूलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा पढाइ हुने पोएम अ डे, जुन चाहिँ इमिली डिकिन्सनले लेख्नुभएको हो। उहाँ चाहिँ 19th सेन्चुरीको अमेरिकन राइटर हुनुहुन्छ। उहाँको समय अवधिमा उहाँले कविता लेखे तापनि उहाँ धेरै चाहिँ पपुलर हुनु भएन। उहाँको टाइममा ल्याक अफ पपुलारिटीले गर्दाखेरि होइन, उहाँको चाहिँ कविताको स्थान नपाएको भएर चाहिँ उहाँका कविताहरू त्यो बेलामा चाहिँ खासै पढिएनन्, भन्नाले अडियन्समा ती धेरै पुगेनन्। उहाँले 1800 भन्दा प्लस के गर्नुभएको छ, कविताहरू लेख्नुभएको छ। उहाँले कविता कस्तो फर्ममा लेख्नुभयो भने घर परिवारबाट टाढा बस्ने र घरमा चिठी लेख्दै गर्दाखेरि त्यो चिठीमा चाहिँ उहाँले के लेख्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो। उहाँको जीवनकालमा छापिएका, पब्लिस्ड भएका जम्मा 10वटा कविता हुन्। उहाँ चाहिँ मेटाफिजिकल पोइट पनि हुनुहुन्छ। आफ्नो समयमा चाहिँ उहाँ चाहिँ रिकग्नाइज एज अ पोएट होइन, यो कवि हो भनेर चाहिँ त्यो समाजले उहाँलाई चाहिँ रिकग्नाइज गरेको थिएन। पछि गएर चाहिँ समाजले बुझ्दै जाँदाखेरि चाहिँ इमिली डिकिन्सन पनि एउटा राम्रो पोएट हुन् है भनेर त्यति बेला उसलाई रिकग्नाइज गरेको हो, चिनेको हो त्यो समाजले उहाँका कविताहरू, उहाँका लिटरेरी वर्कहरू। अब यो कविताको कुरा गरौँ, A Day by Emily Dickinson. यो कवितामा चाहिँ के छ भन्दाखेरि चाहिँ यो लिरिकल पोएम हो। यसमा चाहिँ सनराइज एन्ड सनसेट, जसरी घाम पूर्वबाट उदाउँछ र पश्चिममा अस्ताउँछ, त्यसरी मान्छेको जीवन पनि के हो, घाम हो। उसको जन्म के हो, घाम हो। ऊ बाँचेको चाहिँ बाल्यका अवस्था, यौन अवस्था हुँदै पछि चाहिँ त्यो वयस्क हुने अवस्था के हो भन्दा जसरी पूर्वबाट घाम उदाउँछ, बिस्तारै घाम चर्किन्छ, मध्याह्न हुन्छ र पछि के हुन्छ, अस्ताउँछ नि। त्यस्तै मान्छेको यो जीवन पनि एउटा साइकल हो। नम्र भएर इम्पिटी माइन्ड लिएर आउँछ, बिस्तारै ऊ के हुन्छ, इनोसेन्समा बिस्तारै के हुन्छ, एक्सपिरियन्स हुँदै जान्छ। अनि त्यसपछि बिस्तारै के हुन्छ, फेरि ऊ अस्ताउन थाल्छ, उदाउन थाल्छ, सनराइजबाट सनसेटको यात्रामा हुन्छ। जीवन पनि यही हो। यही कुरालाई मेन थिममा राखेर चाहिँ डिकिन्सनले अ डे कविता लेख्नुभएको छ। मेटापोइटिक चाहिँ सेन्सहरू देखिन सकिन्छ होइन। यसमा चाहिँ नेचुरल ब्युटी र अनसर्टेनिटी अफ लाइफ, जीवन भोलि के हुने, अहिले त बाँचिएको छ, एकैछिनपछि के हुने त्यो छैन के हो, त्यो कुराहरूलाई पनि देखाइएको छ। अनसर्टेनिटी अफ लाइफ, हाम्रो जीवन कहाँसम्म हो त बाँच्ने, फिक्स छैन नि त। त्यो फिक्स नभएको कुराहरू के हो, अनसर्टेनिटी हो, लाइफ अनसर्टेनिटी हो। अनि हामी बाँचेको, खेलेको, सूर्योदय, घाम पानी, त्यो डाँडा छहरा हिँडडुल गरेको, होइन ढुङ्गा माटो, यी के हुन्, ब्युटी अफ नेचर हुन्। यसमा चाहिँ चिल्ड्रेन भनेको के हो, सनराइज भनेको के हो, बच्चाहरू भनेको इनोसेन्स छन्। जसरी बिहान उदाउँदा पहिलो घाम ताप्नु भन्छन् नि, भिटामिन पाइन्छ अरे, हो त्यस्तै त्यो बच्चाहरू पनि मुलायम छन्, नम्र छन् होइन। त्यो तापु तापु जस्तो घाम लाग्न जस्तै त्यो बच्चाहरूको सेन्स, अनि त्यसपछि बिस्तारै त्यो म्याच्योर हुँदै गएको घाम, मध्याह्नको घाम, त्यस्तै मध्याह्नको बालक, त्यो एक्सपिरियन्स बालक, र पछि अस्ताउँदै गरेको घाम, के अरे अस्ताउँदै गरेको घाम, त्यस्तै अस्ताउँदै गरेको मान्छे, त्यो natural cycle of human being है। यो कुराहरूलाई चाहिँ कविले अ डेमा होइन सनराइज र सनसेटको त्यो बिम्ब प्रयोग गरेर चाहिँ एकदम मजाले भन्नुभएको छ है। प्रकृतिको सुन्दरता होस् होइन, vivid use of imageries and symbol चाहिँ उहाँले चाहिँ यसमा प्रयोग गर्नुभएको छ। एकचोटि म यो पोएम रिसाइट गर्छु, हेरौँ है त। A Day by Emily Dickinson. I will tell you how the sun rose, म तिमीलाई भन्छु कसरी सूर्य उदाउँछ। On the ribbon at the time, जसरी सूर्यका किरणहरू सर्र आउँछन् रिबन जसरी, त्यसरी नै सूर्य उदाउँछ, सूर्यका किरणहरू त्यसरी नै फैलिन्छन्। At the steeple shone in the amethyst, चर्चको माथि टुप्पोमा टल्किएको, जस्तो हाम्रो मन्दिरको माथि गजुर टल्किन्छ नि, गजुरमा जसरी चाहिँ सूर्यका किरणहरू टल्किन्छ नि, त्यसरी नै टल्किराखेको छ। The news ran like a squirrel, जसरी लोखर्के खुरखुर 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 दौड्छ नि, त्यसरी नै सूर्यका किरणहरू चाहिँ त्यो मन्दिरका, त्यो स्तूपाहरूका, ती चर्चका माथि चाहिँ त्यो गजुरहरूमा माथि माथि स्टेपल्सहरूमा चाहिँ के गर्छ, सर्र किरण लाग्दै के हुन्छ, घाम लाग्छ। त्यसरी नै के हुन्छ, सनराइज हुन्छ। So the news run like squirrel, लोखर्के दौडे जस्तै त्यो घाम परेको कुराहरू बिस्तारै बिस्तारै गाउँभरि चाहिँ त्यो नेचरभरि हुन्छ।
The hills untied their bonnets. एउटा चाहिँ लेडी अथवा कसैले गलबन्दी लाउँदै गर्दाखेरि चाहिँ होइन, त्यो गमक्क परेको राम्रो सुन्दर देखिन्छ नि, त्यस्तै त्यो घाम लाउँदै गर्दाखेरि चाहिँ डाँडामा टक्क अलिकति घाम लाउँदै गर्दाखेरि कस्तो राम्रो देखिएको त्यो सिन हो बोनेट्स भनेको है। The बब्लिङ्स बिगेन, त्यसपछि के गर्छ, बब्लिङ्सले गीत गाउन थाल्छ। त्यो डाँडामा के गर्छ, बिस्तारै घाम पर्छ, घाम पर्दै गर्दा त्यो घाम पर्दै गरेको दृश्य बोनेट्स भयो। त्यसपछि बब्लिङ्स त्यो चराले के गर्न थाल्छ, चराचुरुङ्गीले चिचिर बिचिर चिचिर बिचिर गरेर गीत गाउन थाल्छ। So then I said softly to myself, त्यसपछि म आफैले आफैलाई भन्छु, that must have been the sun, यो के हो, घामको प्रभाव हुनुपर्छ, यो सनराइजको प्रभाव हुनुपर्छ। But how he set I don't know, तर कसरी ऊ अस्ताउँछ मलाई थाहा छैन। त्यो लाइफको अनसर्टनिटी हो अब। तर ऊ जन्मिने त जन्मियो, तर कसरी अस्ताउँछ त उसलाई थाहा छैन नि त। भोलि हामी जन्मिने त जन्मिने, भोलि हामी कसरी मर्छौँ, हाम्रो डेथ कसरी हुन्छ त्यो त थाहा छैन नि त। हो त्यस्तै कविले यहाँ चाहिँ सन कसरी अस्ताउँछ त्यो मलाई थाहा छैन। There seem a purple stile which little yellow boys and girls, है त्यहाँ के देखिन्छ, पर्पल ढुङ्गाका चाहिँ स्टिल्सहरू फिटहरू देखिन्छन्, बाटो देखिन्छ जहाँ चाहिँ केटाकेटीहरू खेलिरहेका छन्। त्यो ढुङ्गा लागेको स्टिल लागेको चाहिँ त्यो बाटोमा केटाकेटीहरू खेलिरहेका छन्। We were climbing all the while, उनीहरू चढिरहेका छन् भनेको बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि उनीहरू चाहिँ आफ्नो बाटोमा हिँडिरहेका छन्, टाइम पास गरिरहेका छन् होइन। सानो इन्फान्टदेखि चाहिँ बिस्तारै चाहिँ के हुँदै आएका छन् उनीहरू, टिनेज हुँदै एडल्ट हुँदै म्याचुरिटीको लेभलमा पुगेका छन् भनेको हो है। We were climbing all the while till when they reach the other side, जन्मेदेखि अर्को बाटोसम्म नपुगुन्जेलसम्म भनेको है। उनीहरू हिँडिरहेका छन् नि, कहाँ हिँडेका छन् भन्दा पर्पल स्टाइलमा त्यो ढुङ्गाहरूमा हिँडिरहेका छन्। त्यो ढुङ्गा भनेको बाटो हो। त्यो बाटो भनेको हामी जन्मिसकेपछि त्यो जीवनको बाटो हो के। हामी जन्मियौँ, हुर्कियौँ होइन, क्लास 1 2 3 4 भन्दै अहिले चाहिँ bachelor first year, second year, fourth year होइन, यो पढ्दै जाँदैछौँ नि। हो त्यस्तै जिन्दगीको बाटोहरूमा ती मान्छेहरू, ती चाइल्डहरू पनि हिँडिरहेका छन् र अर्को बाटो, अर्को स्टेजमा नपुगुन्जेलसम्म के हुन्छ थाहा छैन। अ डोमेन इन ग्रे, अर्को छेउमा पुग्दै गर्दाखेरि त मान्छे पनि के हुन्छ, आफ्नो लाइफ त बिस्तारै के हुन्छ हो, त्यो बुढो हुँदै जाने न हो। Domain grey put gently up the evening birds and the lead folk away. So अब के हुन्छ भन्दा यसले र यसले के देखायो भन्दा अब मान्छे त मरेरै जाने हो अल्टिमेटली, तर त्यो जीवन कस्तो हुन्छ भन्ने कुरा देखायो। सो यो पोइन्टबाट हामीले सिम्पली के बुझ्न सक्छौँ भने मान्छेको जीवन जन्मिँदाखेरि त हामीलाई थाहा हुन्छ, बाँच्दै गर्दाखेरि पनि धेरै कुराहरू एक्सपिरियन्स गर्दै जाने हो। इनोसेन्स लाइफदेखि चाहिँ हामी एक्सपिरियन्स लाइफ बाँच्छौँ र अन्ततोगतो हामी कति बेला हाम्रो सनसेट भए जस्तै हाम्रो जिन्दगी सेट हुने हो त्यो हामीलाई थाहा छैन। हाम्रो अनसर्टेन छ यो लाइफ भन्ने कुरा चाहिँ पोएट इमिली डिकिन्सनले अ डे थ्रु एकदम राम्रो तरिकाले हामीलाई बताउनु खोज्नु भएको छ। मैले यसको पिक्चर पनि बनाएको छु। पिक्चर चाहिँ ल हेर्नुहोस् त, उहाँ चाहिँ यिनी चाहिँ डिकिन्सन हुन् अनि यहाँ चाहिँ घाम परेको छ, घामले बिस्तारलाई ल हेर्नुहोस् त कस्तो देखिएको छ होइन, गलबन्दी ओढे जस्तो देखिएको छैन त यो, सर्लक्कै घाम आयो। यसलाई चाहिँ बोनेट भनियो है। यो चाहिँ सूर्य भयो, सूर्यले के ल्यायो, प्रकाश ल्यायो, प्रकाश बिस्तारै नेचरमा छरिँदैछ, चराचुरुङ्गीहरू गीत गाउँदैछन्, लोखर्केहरू नाच्दैछन्। त्यो रेज कसरी गयो भन्दा यसरी गयो कि रिबन जसरी, हेर्नु त रिबन होइन त यो, रिबन जसरी गयो, लाइक अ रिबन, रेजहरू त्यसरी गयो। अनि त्यो रेजसँगै अब फुलहरू फुलेका छन्, चराहरू खेलेका छन्। अनि त्यो चर्चको टुप्पोमा होइन, मैले स्तूपा भनेको थिएँ नि, गजुर भनेको थिएँ नि, त्यहाँ चाहिँ के परेको छ, घामका किरणहरू परेका छन्, नेचुरल ब्युटी देखिएको छ। आहा, यो सबै कुरा घामले गर्दा नै पोसिबल भएको हो भन्ने भनेको छ। उनले के देख्छिन् भन्दा अब साना बच्चा बच्ची छन्, त्यो बच्चा बच्ची चाहिँ के छ, हुर्केका छन्, हुर्केर केसमा खेलेका छन् भन्दा ढुङ्गा स्लेटमा खेलेका छन्, यहाँ हिँडेका छन्। यहाँबाट डेस्टिनेसन सुरु भयो, अब यिनीहरू यहाँ पुग्छन्, यहाँ पुग्छन्, यहाँ खेल्ने बेला नाच्दै खेल्छन्, आफ्ना विभिन्न मेमोरीहरू चाहिँ उनीहरूले बटुल्दै जान्छन्, जिन्दगी बुझ्छन्। अनि उनीहरू अर्को डेस्टिनेसनमा पुग्दै गर्दाखेरि के हुन्छ भन्दा अल्टिमेटली यता त कोही न कोही गड त छ नि त, गड हामीलाई चलाउनु त कोही न कोही छ नि। यो कविता क्रिस्चियन फिलोसफीमा, क्रिस्चियन रिलिजियसमा बेस्ड भएर पनि लेखिएको छ है। अनि कोही गड छ, गडले पनि हामीलाई हेरिराखेका होलान्। हामी कतिखेर यो जिन्दगी सकेर यो घाम अस्ताए जस्तै हाम्रो जिन्दगी कतिखेर अस्ताउने हो हामीलाई पनि थाहा छैन भनेर चाहिँ कवि पोएट डिकिन्सनले यो कविता मार्फत भन्न खोज्नु भएको छ। यो कवितालाई अब स्ट्यान्जा वाइज एनालाइसिस गरौँ। The poem start with the speaker describing how the sun rises. कसरी सनराइज हुन्छ, कसरी घाम उदाउँछ पूर्वबाट, त्यो कुरालाई डिस्क्राइब गर्नुभएको छ। The sun rays are compare with the ribbon. Ribbon जसरी सरर जान्छन् त्यो रिबनसँग कम्पेयर गर्नुभएको छ। एन्ड which appears gradually, बिस्तारै बिस्तारै आफ्ना चाहिँ किरणहरू के हुन्छन्, फैलिँदै फैलिँदै गएका छन्। सो हाउएभर, तथापि the sunrise is a big event, big event हो सनराइज हुनु भनेको प्रकृति चलाउनको लागि। And the news of it spread quickly. यो घाम परेको खबर त कति छिटै फैलिँदो रहेछ है भनेको। And the children speak excitement about the sunrise reflection in an innocent curious view of the world. अनि ती बच्चा बच्चीले चाहिँ त्यो घाम लागिसकेपछि उनीहरू खेल्ने, नाच्ने, अनि त्यसपछि रमाउने गर्छन् अरे। हामी पनि घाम लाग्यो भने चाहिँ घाम ताप्न जान्छौँ नि, हो त्यस्तै के त्यो घामप्रतिको मोह, घामप्रतिको प्रेम, घामप्रतिको माया। And the sunrise also symbolizes the beginning of life. Sunrise हुनु भनेको के हो त? हाम्रो पनि जिन्दगीको के हो त? सुरुवात हो। हाम्रो पनि जिन्दगीको सुरुवात हो भनेर सिम्बोलाइज गरेको छ। And the mention of church steps, tall tower hits the poet's religious background. यसले चाहिँ के गर्यो? पोएट पनि के हो नि त? रिलिजियस ब्याकग्राउन्डको रहेछन्, क्रिस्चियन फिलोसफीमा आधारित रहेछन् उनी भन्ने कुरा चाहिँ बुझियो है। The second stanza describe what happens after sunrise. Sunrise भइसकेपछि अब के हुन्छ त? बिस्तारै घाम चर्किन्छ नि त। So the sunlights of the hills top and bubblings start singing. बिस्तारै घाम लागिसकेपछि अब के हुन्छ? डाँडा पाखा, वन, थाया चौतारा, खोला नाला सबैतिर के हुन्छ? अब घाम पुग्छ। पुगिसकेपछि के हुन्छ? पानीमा माछा खेल्न थाल्छ, वनमा चरी चिचिर बिचिर गर्न थाल्छ, घरमा बुढा भएका मान्छेहरू केटाकेटीहरू खेल्न थाल्छन्। त्यो नेचरको नेचुरल ब्युटी हो नि त त्यो। सो त्यसपछि a black bird start to singing, के गर्छ? गीत गाउन सुरु गर्छ। The speaker is amazed by how nature reacts the sun. ल त्यो पर्सोना जसले चाहिँ यो कविता लेखिरहेको छ त्यो अननेम चाइल्ड हो। पर्सोना भनेको कविता भन्ने, कविताको यो भाव भन्ने मान्छे। त्यसले चाहिँ के भएको छ भने ऊ छक्क परेको छ, ओहो घामको यत्रो पावर, खोलामा गयो माछा खेलेको छ, वनमा जान्छु चराचुरुङ्गी च्याचार चुचुर गरेको छ, का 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 गरेको छ है। यो चाहिँ ब्ल्याक बर्डले गीत गाउन थालेको छ होइन, कोइलीले कुकु कुकु गरेको छ, यत्रो पावर यो सनको, ए नेचुरल ब्युटीको यत्रो शक्ति भनेर ऊ आफै छक्क परेको छ। She admires the beauty of the world around us. हामी वरिपरि भएको यो जुन संसार छ नि, यो प्रकृति छ नि, त्यो प्रकृतिलाई चाहिँ उहाँले के गर्नुहुन्छ? एडमायर गर्नुहुन्छ। The child excitement is clear. चाइल्डको excitement clear छ। When they exclaim must have been the sun showing their wonder in innocent. उनीहरू चाहिँ के छन्? इनोसेन्ट छन्, वन्डर छन्, छक्क छन् यो देखेर, यो सबै देखेर। यो कुराहरूलाई चाहिँ कविले क्याप्चर गर्नुभएको छ। अब यहाँसम्म त के छ? जन्मियो, हुर्कियो, नाच्यो, खेल्यो, हाँस्यो, खेल्यो छ नि। अब यसपछि के हुन्छ भन्दा जब अस्ताउँछ सूर्य, सूर्य अस्ताइसकेपछि मान्छे पनि जब बुढो हुन्छ, त्यो कुराहरू चाहिँ यसमा आउँछ है थर्ड स्ट्यान्जामा। The third stanza shift from sunrise to sunset. अब के हुन्छ? सनराइजबाट सनसेट, जन्मबाट अब मृत्युतर्फ गयो। So the speaker tone changes from excitement to uncertainty. सुरुमा के छ? ओहो एक्साइटमेन्ट छ, जन्म यस्तो, खोला नाला यस्तो, पानी चाहिँ पानीमा माछा खेलेको यस्तो, जङ्गलमा कोइलीले गीत गाएको यस्तो, होइन, यो एक्साइटमेन्ट हो नि। अब अनसर्टेनिटीको, अब कतिखेर मर्ने हो, काल पर्खेको। सनसेट त हामीले हेर्दा हेर्दै हुन्छ, तर हाम्रो सेट कतिखेर हुने हो, हामी कतिखेर मर्ने हो, त्यो अनसर्टेन छ। हाम्रो डेथको कुनै फिक्स टाइम छैन, अनसर्टेन छ। So the child who was confident about the sunrise now feels unsure about sunset. पहिला त अब सनराइजको बारेमा ऊ कन्फिडेन्ट थियो, अब सनसेट कस्तो हुन्छ उसलाई थाहा छैन त्यो चाइल्डलाई पनि। भनेको आफ्नो जिन्दगीको अवसान कसरी हुने हो त्यो थाहा छैन कसैलाई पनि। Symbolizing the transition from life to death, होइन? अब जीवन त पाइयो, अब मृत्यु कस्तो हुने हो त्यो कुरालाई सिम्बोलाइज गरेको छ त्यो कुराले। The poem suggests that just as the children know little about the sunset, human also understand very, very little about the death.
हामीलाई पनि हाम्रो जीवनको डेथको बारेमा एकदमै थोरै थाहा छ, हामीलाई त्यति धेरै थाहा छैन। हामी मरेपछि के हुने, कसरी मर्ने हो, त्यो मर्ने बेलाको इमोसन, फिलिङ्स, त्यो स्टेट अफ माइन्ड के हुने हो त हामीलाई केही पनि थाहा छैन। The imagery of the sun moving from east to west represents the cycle of life. जसरी घाम पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ, पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ, त्यसरी नै त्यो हाम्रो जीवन चक्रको रिपिटेसन अफ लाइफको बारेमा चाहिँ यो कवितामा पोएटले भन्न खोज्नु भएको छ थर्ड स्ट्यान्जामा। So in the fourth stanza, अन्तिम स्ट्यान्जा हो यो। त्यो स्ट्यान्जामा के भन्नुहुन्छ भने the poet religious belief become the clear. उहाँ चाहिँ के हुनुहुन्छ अब रिलिजियस बिलिफ छ उहाँको, केसमा छ? क्रिस्चियनिटीमा छ। Reference like the folk people, Domini Grey भनेको के हुन् भन्दा फल्क भनेको चाहिँ चर्चमा गएर चाहिँ देखिने भिड, भक्तालुहरूको भिड। फल्क पिपुल भनेको चाहिँ गड अथवा चाहिँ pastor, master, religious pastor, priest भनेको। So shows the Dickinson faith. So she believe that God guides the people after the death. उहाँलाई के लाग्छ भने मान्छे मरिसकेपछि चाहिँ गडले के गर्नुहुन्छ भन्दा गाइड गर्नुहुन्छ त्यसपछिको बाटोमा, हामीलाई थाहा छैन। So this stanza describe the quiet and stillness of evening when the sun sets, making the end of the day. The speaker excitement fades and the poems ends on a serious and thoughtful tone. जसरी सूर्य अस्त हुन्छ, रात पर्छ, अँध्यारो हुन्छ, त्यसरी नै हामी वृद्ध हुन्छौँ, हामी मर्छौँ सायद। मरेपछि के हुन्छ, जसरी रातको सुरुवात हुन्छ त्यसरी नै हाम्रो जिन्दगीको सुरुवात हुन्छ। त्यो जिन्दगीमा त्यहाँ कसले बाटो देखाउँछ भन्दा ओन्ली गड can. जब हामी मर्छौँ, मरिसकेपछि चाहिँ भगवान्ले मात्रै हाम्रो बाटो देखाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो कवितामा देखाइएको छ।